डाक्टर साहब, अब यो उपचार चाहिँ कसरी हजुरको सम्भव छ त?
नमस्कार हजुर। अब यहाँ चाहिँ एउटा परीक्षण गरेर एउटा मापदण्ड तयार गरेर त्यसको आधारमा रोग चाहिँ छ भन्ने कुराहरू नै सबैभन्दा ठुलो भ्रम छ हामीलाई, हैन। यो रक्त चिनी, रगतमा जुन चिनी छ त्यसलाई परीक्षण गरेर एउटा चाहिँ सामान्य चाहिँ यति हुन्छ र त्योभन्दा बढी भयो भनेपछि त्यसले नोक्सान गर्छ भन्ने एउटा डर त्रासको माहौल तयार गरिएको छ, हैन। त्यस्तै चाहिँ अब रक्तचापको कुरामा पनि त्यस्तै नै छ। अब कोलेस्ट्रोल भयो, थाइरोइड भयो, अरू चाहिँ थुप्रो कुराहरू छन्। यो एउटा मापदण्ड चाहिँ बनाइएको छ। यो सामान्य मापदण्ड भयो ठिक छ, योभन्दा तलमाथि भयो भने तिमीहरू बिरामी भयो भनेर फेरि दबाईहरू सेवन गराउने चाहिँ जुन धन्दा चलिरहेको छ व्यापारीहरूको। अब उहाँ हाम्रो आदरणीय दिदी होइबक्सिन्छ नेत्रकुमारी शेरचन, करिब 70 वसन्त पार गरिसकेको छ झन्डै उहाँले, होइन। उहाँलाई चाहिँ 22 वर्षदेखि सुगर घटाउने, रगतमा चिनीको जुन मात्रा छ त्यसलाई घटाउने चाहिँ दबाई सेवन गराइएको छ, होइन। यो सुगर बढेपछि तिम्रो किडनी फेल हुन्छ, मुटु फेल हुन्छ, आँखा ड्यामेज हुन्छ भनेर त्यहाँ डर त्रास देखाइएको छ। र अनि 22 वर्ष अगाडि उहाँ कति एउटा स्वस्थ चाहिँ महिलालाई तिमी अस्वस्थ भयो भनेर चाहिँ रगतमा चिनी बढी भयो भनेर त्यो घटाउने दबाई सेवन गराइयो। त्यसको साथसाथमा अरू दबाईहरू पनि थप हुँदै गए र बिचमा आएर चाहिँ नक्कली महामारीको नाउँमा मान्छे मार्ने त्यो सक्कली चाहिँ खोप लगाइसकेपछि झन्झन गाह्रो हुँदै गयो र चाहिँ उहाँ उठबस गर्न नसक्ने अवस्थामा पुग्यो। 200-400 मिटर चाहिँ हिँड्दाखेरि पनि बाटैमा चाहिँ खतरा खुत्रुकै ढल्ला जस्तो हुन थाल्यो र त्यही दबाईहरू चाहिँ बन्द गराइसकेपछि उहाँ स्वस्थ हुँदै गयो दिनानुदिन। त्यति मात्र नभएर दबाई र खोप मात्र नभएर चाहिँ हाम्रो जीवनशैली खानपानले पनि चाहिँ शरीरभित्र विषाक्त चिजहरू चाहिँ थपिँदै जाँदाखेरि गाह्रो हुँदै जाने हो र शरीरको चाहिँ सिस्टमलाई काम गर्न बाधा अडचन हुने हो। त्यति मात्रै हो। अब समस्या भनेको अरू रोग भन्ने त खास केही हुँदै हुँदैन। अनि त्यही दबाईहरू छोडेर आज चाहिँ करिब चाहिँ 5-6 महिना चाहिँ बितिसकेको छ। उहाँ दिनानुदिन स्वस्थ हुँदै गइरहेको छ। 200-400 मिटर पनि हिँड्न नसक्ने मान्छे 5 किलोमिटर सजिलै हिँड्न सक्ने भइसकेको छ। उहाँ चाहिँ आदरणीय चाहिँ दाजु होइबक्सिन्छ चक्रबहादुर शाह, होइन। उहाँ एक क्लासको चाहिँ निर्माण व्यवसायी पनि होइबक्सिन्छ। उहाँ दिदी चाहिँ फेरि चाहिँ सामाजिक चाहिँ अभियन्ता होइबक्सिन्छ। समाजसेवामा चाहिँ एकदमै चाहिँ लगाव भएको, जसलाई पनि सहयोग गर्ने बाहेक अरू उहाँको खास काम पनि केही देखिँदैन। उहाँ चाहिँ करिब 16-17 वर्षबाट चाहिँ सुगर घटाउने दबाई सेवन गर्दै जाँदा फेरि त्यहाँबाट दबाईहरू थपिँदै थपिँदै इन्सुलिनमा चाहिँ गयो। इन्सुलिन पनि करिब 12 वर्ष जति चाहिँ लगायो। त्यस पछाडि अरू दबाईहरू पनि थपिँदै गयो। त्यसमा फेरि नक्कली चाहिँ महामारीको नाउँमा जुन चाहिँ खोप छ, खतरनाक चाहिँ ज्यान लिने चाहिँ खोप लगाइसकेपछि झन्झन गाह्रो हुँदै आयो र अन्तिममा चाहिँ अस्पतालमा चाहिँ भर्ना भयो र आइसियुमा अन्तिम अवस्थामा भोलि पनि चाहिँ बाँच्न नसक्ने त्यस्तो अन्तिम अवस्थामा उहाँसँग मेरो भेट भयो र उहाँलाई त्यहाँबाट जनरल वार्डमा सार्न लगाएर जे भए पनि भगवानको कृपाले त्यहाँ अब डक्टरहरू पनि बुझ्ने खालका रहेछन्, उहाँहरूले त्यो अनुमति दिएपछि त्यहाँ सार्न लगाइयो। र त्यस पछाडि 45 दिन हाम्रो सोलो लाफ्टर योग नेपाल त्यस बेला मध्य बानेश्वरमा थियो। उहाँ त्यहाँ हामीसँग बसेर 50औँ किलोमिटर हिँड्ने भएर त्यो गइबक्स्यो, होइन। आज करिब 4 वर्ष बित्न लागिसक्यो। सम्पूर्ण दबाई उहाँ दुईजनालाई मात्र होइन, हाम्रो चाहिँ यहाँ सेवा सुरु हुँदाखेरि दबाईहरू जे जति जस्ता किसिमका जहिलेदेखि सेवन गरेका भए पनि हाम्रो उपचार केन्द्रमा प्रवेश गर्न साथै ती करिब चाहिँ गेटमै चाहिँ मूलद्वारमै बन्द भइहाल्छन् र उहाँहरूको पनि बन्द भयो र आजसम्म चाहिँ स्वस्थ होइबक्सिन्छ। उहाँ पनि अब 10औँ किलोमिटर सजिलै हिँड्न सक्ने अवस्थामा होइबक्सिन्छ। र त्यहाँ अन्तिम अवस्थामा हामी कहाँ आइसकेपछि पनि उहाँ अन्तिम अवस्थामै थियो र चाहिँ 15 दिनसम्म सँगै सुत्यौँ दुई भाइ, उहाँ बिचमा र उहाँ पल्तिर चाहिँ उहाँको चाहिँ धर्मपत्नी। र एक हप्ता पछि चाहिँ बिस्तारै रिस्क जोखिम चाहिँ मुक्त भएर गयो। 15 दिन पछाडि त 2-3 किलोमिटर हिँड्न सक्ने भएर त्यसरी दिनानुदिन स्वस्थ हुँदै चाहिँ गइहाले दुवैजना, उहाँ पनि उहाँ पनि।
हजुर, एकदमै यो प्रशंसनीय कुरा सुनाउनु भयो। र म नेत्र कुमारी दिदीलाई चाहिँ यो 22 वर्षको अनुभव, दबाई खाइराख्नु भएको जुन आधुनिक एलोपेथी सिस्टमले खुवाइराखेको छोड्नै हुँदैन, छोड्यो भने मृत्यु आउँछ भन्ने जुन त्रास थियो कि हजुरको बाध्यता थियो कि त्यसको 22 वर्षको दबाई खाएर छुटेको अनुभव शारीरिक मानसिक रूपमा भनिदिनुहोस् न अलिकति।
नमस्ते, मेरो नाम नेत्र कुमारी शेरचन। म 22 वर्षसम्म एलोपेथीको दबाई खाएर उठ्न नसक्ने अवस्थामा पुगेको थिएँ म। अनि इन्सुरेन्स पनि लाएँ मैले, इन्सुरेन्स पनि लाएँ। अनि केही गरेर नभएर मैले फेसबुकमा के अरे युट्युबमा यहाँहरूको डाक्टर पूर्ण साईको इन्टरभ्यू हेरेँ।
युट्युब
हजुर,
अनि मलाई एकदम आशा पलायो, म यहाँहरूको शरणमा आइपुगेँ। आएपछि कति दिन बसेँ म, 10 दिन बसेँ।
10
10 दिन बस्नु।
10 दिन बसेँ अनि फलो गरिरहेको छु अहिले पनि।
दिन त्यहाँ बस्यो।
10 दिन पुगेपछि म घर फर्केँ। तर आजसम्म मैले दबाई पनि खाएको छैन। मेरो सुगर 400 भन्दा माथि छ, मलाई केही भएको छैन। मलाई एकदम आत्मबल छ, मलाई केही हुन्न भन्ने त्यही हो मेरो।
अहिले हजुरलाई सुगर, प्रेसर, कोलेस्ट्रोलको दबाई छोडेर डर छ कि छैन?
मैले छैन,
हजुर
टेन्सनै छैन मलाई।
हजुर
यहाँ आउनु सबै, मैले के भन्न चाहन्छु भने बिरामी जति पनि हुनुहुन्छ होइन, यहाँ आउनुहोस्, कुरा बुझ्नुहोस्, यहाँको उ गर्नुहोस्, के भन्छ यहाँको
हजुर
यहाँको अभ्यास गर्ने होइन, जे सिकाएको छ।
पद्धतिको उ गर्नुहोस्, अभ्यास गर्नुहोस्। मैले त यही भन्छु, सबै बिरामी यहाँ आउनुहोस्, दबाई खान पनि परेन, टेन्सन गर्न पनि परेन।
हजुर। भनेपछि हिजो जस्तो थियो त्यस्तै अवस्थामा हुनुहुन्छ त हजुर?
छैन, मलाई धेरै सुधार आएको छ।
हजुर, सुधार आइसक्यो होइन?
हजुर,
अनि बिचमा दबाई पानीहरू सेवन गर्नुभयो त हजुरले?
गरेको छैन। मैले त सब दबाई पानी फालिदिएँ, मेरो दबाई जति सबै फालिदिएँ, छैन मेरो घरमा दबाई छैन, टेन्सन पनि छैन।
हजुर
त्यो अस्पताल कति धाउनु होइन, त्यो दबाई कति खानु,
हजुर। त्यो दबाई छोडेपछि हजुरको शरीरको, हजुरलाई एकछिन रोक्न चाहेँ, त्यो शरीरको अवस्था चाहिँ हजुरलाई कस्तो लागिरहेछ त अहिले?
मलाई धेरै राम्रो।
हिँड्न सक्ने अवस्थामा आउनुभएको थिएन।
हिँड्न सक्ने म पहिले एक फाल पनि हिँड्न सक्ने, म गेटसम्म पनि कामले आउँथेँ, मेरो घरको गेटसम्म काम पऱ्यो भने आउँथेँ, न म निस्किन्न थिएँ।
हजुर
अहिले म प्रत्येक दिन आधी घन्टा हिँडेको छु,
हजुर। उहाँ नेत्र कुमारी शेरचन दिदी सामाजिक अभियन्ता हुनुहुन्छ, धेरै गरिब दुखी र पीडितहरूको मलमपट्टि गर्दै हिँडिरहनु भएको छ र उहाँको यसरी सबैले अनुभव सुनेर तपाईँहरूलाई उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरको कुरा?
हिँडेको छु। मैले त सबै बिरामीलाई के भन्न चाहन्छु भने विश्वास होला नहोला, गर्नुहोस् नगर्नुहोस् होइन, हामीले भनेको तपाईँहरूलाई त्यस्तो लाग्छ भने सबै बिरामी यहीँ आउनुहोस्।
हजुर। आज हामीलाई यो सोलो लाफ्टर योग नेपाललाई पछ्याउनु भएको कति महिना भयो त?
पाँच महिना भइसक्यो, 5 महिना भइसक्यो, दबाई खान पनि परेको छैन।
5 महिनासम्म हजुर स्वस्थ हुनुहुन्छ। कस्तो कस्तो बिरामी आएको देख्नुभयो त त्यो बिचमा हजुर?
मैले क्यान्सरको बिरामी, अब मुटु रोगीहरू भए, अब त्यो किडनी फेलहरू भए, सबैलाई हेरेँ, सबै स्वास्थ्य राम्रै भएर जानुभएको छ।
हजुर
त्यो यहाँ आएर नराम्रो कसैलाई पनि भएको छैन।
हजुर, धन्यवाद यहाँलाई।
Thank you.
म अब हाम्रो चक्र शाह दाईलाई केही प्रश्न सोध्न चाहेँ। हजुरले 16-17 वर्ष सेवन गर्नुभएको जुन दबाई थियो सुगर प्रेसरको, र त्यस छोडेपछि हजुरलाई कस्तो अनुभव भइरहेछ त अहिले, र कस्तो किसिमको प्रतिक्रियाहरू दिइरहेको छ शरीरले?
नमस्कार, म चक्रबहादुर शाह। अब धेरै कुराहरू त अब मैले त दुई चारवटा इन्टरभ्यू पहिला पनि अब मा दिइसकेको छु। मेरो त के अरे युट्युबमा हेर्दाखेरि पनि सुन्न सक्नुहुन्छ सबै जति पनि चाहिँ अब दर्शकहरू या यो हेर्न चाहनेहरू हेरिराख्नु भएहरूले त्यो चाहिँ हेर्न सक्नुहुन्छ। धेरै कुरा त मलाई डाक्टर साहबले, डाक्टर पूर्ण शाहीले भनिसक्नुभयो कि यस्तो यस्तो भएको, यसरी चाहिँ उहाँ आएको भने।
हजुर
फेरि पनि म अलिकता के भन्न चाहन्छु भने म विगत चाहिँ अब म त हस्पिटलबाट चाहिँ आइसियुबाट बाहिर आएर चाहिँ सबै सम्पूर्ण औषधिहरू छोडेर यो उसमा आएको लाफ्टर योगामा चाहिँ स्लो लाफ्टर योगामा आएको कुरा त अब सर्वविदित भइहाल्यो।
हतार छ भने गयो खाना खाने भए भित्र खानु, फलफुल केही खाने हुन्छ।
त्यसै डाक्टर साहबले भनेअनुसार चाहिँ मैले त्यो डे वानबाट नै सबै औषधिहरू छोडेको, जबकि मेरो धेरै हेभी डोज थियो यो खाने औषधिहरू।
हजुर
त्यो मैले सम्पूर्ण चाहिँ इन्सुलिनदेखि लिएर अब मेटफर्मिन पनि खाइरहेको थिएँ मैले 500-500 mg को बिहान बेलुकी।
हजुर
त्यो सम्पूर्ण चाहिँ जति चाहिँ मैले लगभग 80 युनिट जति मेरो चाहिँ इन्सुलिन युज हुन्थ्यो, त्यो सब छोडेर मैले डे वानबाट, मेरो हालत त अवस्था त खराब थियो, तर मलाई ट्रस्ट पनि भयो क्या कि अब मैले यो छोड्नुपर्छ भन्ने आत्मविश्वासका साथ आएँ मैले। त्यो छोड्दाखेरि आज आएर मलाई लगभग चाहिँ 4 वर्ष 3 वर्ष 8 महिना जति पुग्यो होला। मैले कुनै पनि औषधि, चाहे सुगर होस्, चाहे मैले त्यतिखेर चाहिँ प्रेसरको औषधि पनि खान्थेँ, कोलेस्ट्रोलको पनि खान्थेँ, कुनै पनि औषधि अहिलेसम्म मैले युज गरेको छैन। जबकि डक्टरहरूले तपाईँले म जस्तो चाहिँ क्रोनिक चाहिँ पेसेन्टलाई त तपाईँले छोड्नुभयो भने या यो औषधि नखाएपछि त अब तपाईँले हुँदै हुँदैन, तपाईँ चाहिँ डेथ उसमा पनि पुग्न सक्छ, यो गाह्रो छ एकदम भन्ने जुन कुरा उनीहरूले मलाई भनिरहेको थिए, त्यो चिज त चाहिँ सम्पूर्ण फ्लप भयो क्या।
हजुर,
त्यो कुरा त प्रमाणित भएन नि त कि औषधि छोडेपछि त चाहिँ सिद्धिन्छस् भनेको कुरा त खै त म त अब 4 वर्षै पुग्न लाग्यो भनौँ।
हजुरले त्यस्तो हजुरले लगभग 4 वर्ष भइसकेछ सुगर, प्रेसर, कोलेस्ट्रोलको दबाई खाएको। अनि भनिन्छ कि डाक्टर पूर्ण शाहीले आइसियुबाट निकालेर यता आउनु, तपाईँको जीवन अझै छ भन्ने तरिकामा प्रश्न उहाँले चाहिँ गर्नुभएको थियो।
त्यो त अब मिराकल नै हो हजुर।
त्यसमा चाहिँ हजुरको रिपोर्टहरू त्यो बिचमा अहिले कस्तो छ त?
अब त्यो त अब एउटा मिराकलै हो, किनभनेपछि अब म त्यत्रो हेभी डोजहरू युज गर्ने मान्छे डे वानबाट छोडिदिने डाक्टर साहबले भन्ने बित्तिकै त्यहाँ जाने बित्तिकै अब म एकदम गाह्रो पोजिसनमा थिएँ त्यतिखेर पनि, मलाई इजी थिएन, किनभने म चाहिँ 2 कदम पनि उठेर हिँड्न सक्ने थिएन, वाक वाकी आइरहेको थियो मलाई। त्यसको बावजुद पनि के भने मलाई भने यो औषधि खाएर पनि मलाई रिलिफ भएको छैन भने अनि मैले यो किन नगर्ने भन्ने कुरा चाहिँ एक त मेरो मनले पनि भन्यो। फेरि डाक्टर साहबले त्यहीँबाट चाहिँ उद्धार गरेको हुनाले पनि अब मैले अब यदि यो नै अब जीवन पद्धति बनाउनुपर्छ भन्ने एकदम कन्फिडेन्सका साथ आएपछि मैले त्यसलाई फलो गरेँ। मेरो दिनचर्या के हुन्थ्यो भने बिहानै उठ्ने अनि कागती पानी चाहिँ त्यो पिउने अनि वाकिङ गर्ने। त्यस पछाडि अब डक्टरहरूले पहिला के म फलफुल पनि ल्याउँथेन के, किनभने सुगर लागेको मान्छेले फलफुल खानुहुन्न, अझ बढ्छ यो हुन्छ भन्ने त्यो पनि थियो नि त एउटा। अनि त्यस पछाडि त मेरो दैनिकी चाहिँ खाना खानुभन्दा पनि त्यो फलफुल खाने, त्यसैमा चाहिँ अब मेरो दैनिकी चल्न थाल्यो। लगभग 50 दिनसम्म त्यो विगत मैले अरू इन्टरभ्यूहरूमा पनि भनेको छु, मेरो इन्टरभ्यू छ, फेरि पनि मैले यो प्रसङ्गवश भनिदिएको। 50 दिनसम्म चाहिँ 30 दिनसम्म मैले चाहिँ केही पनि खाइनँ, खालि फ्रुटहरू मात्रै। अनि 31वां दिनदेखि बल्ल वान टाइम चाहिँ थोरै अनि भुजा तरकारी 36 दिन हो क्या, 31 होइन 36वां दिनबाट मैले सुरु गरेँ अलिअलि खानालाई चाहिँ भुजाहरू अलिकता अब चामल सामल थोरै।
31 होइन 36 दिनबाट
हजुरलाई 36औं दिनसम्म सहज थियो?
36 दिनसम्म त मैले कुनै पनि खाना खाइनँ,
हजुर,
पकाएको खाना खाइएन,
पकाएको खाना।
पकाएको चाहिँ होइन त?
अब काँचो त मैले अब त्यो टुसा उम्रेको अब त्यो चाहिँ चना मुङहरू चाहिँ टुसा उम्रेको त्यो अब 4-5 बजेतिर चाहिँ त्यो खान्थेँ वान टाइम दिनको।
चना मुङ,
अनि त्यो मेरो धेरै मतलब लगभग साँझको त मलाई त मैले घर आउँदाखेरि पनि 1 वर्षसम्म त्यही नै युज गरेँ। अहिले पनि मैले बिहान चाहिँ के अरे ऊ पिउँछु, के अरे यो कागती पानी, फ्रुट नुन पानी त्यो पिउँछु।
कागती, नुन पानी।
अनि वाकिङ चाहिँ डेली गर्छु म। अब कहिलेकाहीँ गरेन होला, अरू आफ्नो न साँझ पनि गरिहाल्छु बिहान गरिनँ भने। त्यो चाहिँ मेरो जीवनको एउटा चाहिँ के भनेपछि अब साथी भन्ने कि त्यो चाहिँ वाकिङ चाहिँ अलिकता एक्सर्साइज गर्ने भने त्यो चाहिँ हाम्रो जीवन पद्धतिलाई सही बनाउनुको लागि पनि त्यो एउटा अपरिहार्य चिज भइसक्यो त्यो।
हजुर, भनेपछि स्वस्थ जीवन रहनको लागि दैनिकी चाहिँ एकदम सक्रिय रहनु पर्यो,
एकदम एकदम त्यो चाहिँ हुनुपर्छ।
सुतिरहनु भएन, बसिरहनु भएन।
हो। अब मैले चाहिँ अब त्यो अब यो त्यो दिनदेखि त्योभन्दा पहिला अब मैले छोडेको भन्ने अहिले चाहिँ अब मासुजन्य पदार्थ मलाई त अब म खाँदै खाँदिनँ।
हजुर
अनि हजुरको दुधजन्य पदार्थ पनि म खाँदिनँ, कुनै पनि मिल्क फुडहरू, मिल्क प्रोडक्टहरू केही पनि खाँदिनँ। अहिलेको दिनचर्या मेरो सुनाइरहेको छु। अनि त्यस पछाडि अब त्यो बढी चिल्लो, अब बढी मसला त्यो पनि खाँदिनँ मैले। अरू भेजिटेबलमा र फ्रुट्सहरूमा कुनै पनि बार छैन मेरो, सबको बारेको छैन।
अब अहिलेको समाजले अधिकतम मानिसहरू के भन्छन् भन्दा त पौष्टिक आहारको लागि दुध खाऊ, मासु खाऊ, अन्डा खाऊ, अनेक किसिमको चाहिँ फलफुल त खाँदै नखाऊ भन्छन्, विशेष गरी सुगरलाई। त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
त्यही गलत छ क्या, त्यही गलत, त्यो गलत छ। किनभने मलाई हेर्नु पर्यो, किनभने म त त्यो अवस्थामा पुगेको मान्छे हो नि। अहिले आज आएर मैले कुनै पनि औषधि खान्न। म त अझ के भन्छु भने म त त्यो के अरे मेडिसिनको औषधि पसलको अगाडि पनि गएको छैन, त्यो अब खानेको त कुरै छोडिदियो।
हजुर
म त भन्न खोजेको कि कुनै पनि औषधि चाहिँ त्यत्रो 3-4 वटा औषधि मैले रेगुलर त्यत्रो वर्षमा खाएँ, त्यो बाहेक तिमीले यो नखायो भने तिमी चाहिँ सिद्धिन्छौ भने मान्छे म 4 वर्ष विगत अब 4 वर्ष पुग्न लाग्यो, 4 वर्षदेखि कुनै पनि ट्याब्लेट खाएको छैन भनेपछि त जिता जाग्दा सबुत त म हो नि त, होइन?
एकदमै।
त्यही कारण मैले यो कुनै बनावटी कुरा छैन, केही पनि छैन, होइन? लाइफको कुरा छ। अब कसैले पनि आफ्नो लाइफसँग खेलिरहेको त हुँदैन नि त, होइन? त्यसकारण मैले चाहिँ यो अपनाएर अहिले म यत्रो 4 वर्षसम्म त बाँचेको छु, म त अर्को दिन मरिहाल्नु पर्ने या 5 दिनभित्रै मर्नुपर्ने नि त। त्यत्रो चाहिँ भर्खर सुरुवात भएको पेसेन्ट पनि होइन नि त म त।
हजुरको अहिले एक्ज्याक्ट सुगरको रिपोर्ट चाहिँ कति छ त?
सुगर त यस्तो छ, मसँग चाहिँ अब बेला बेलामा यसो हेरिरहेको छु, होइन? अब मन न हो, होइन? मन अब के के छ त अनि यो हेर्नलाई पनि, तर मेरो के 220देखि 300को बिचमै भइरहेको छ फास्टिङमा भइरहेको छ।
हजुर, दबाई नखाँदा पनि
त्यो दवाई सवाई नखाएर पनि, दवाई खाने त कुरै भएन, मैले त अब 4 वर्षै हुन थालिसक्यो।
खाने बेलामा कति? हजुर हजुर, खाने बेलामा कति थियो त दाइ त्यो पहिला 4 वर्ष अगाडि?
तर त्यो मलाई त्यो त मेरो हस्पिटलाइज हुँदाखेरि 650 थियो।
तर इन्सुलिन दिएको थियो।
इन्सुलिन त अब इन्सुलिन 3 टाइम फेरि दिउँसो पनि दिन्थ्यो, अनि बिहान बेलुकी 500-500 एमजीको चाहिँ मेटफर्मिन पनि।
आज हाम्रो वरिष्ठ प्राकृतिक चिकित्सा डाक्टर पूर्ण शाहीलाई चाहिँ धेरैभन्दा धेरै आधुनिक विज्ञानका डाक्टरहरू जो विशेषज्ञहरू हुनुहुन्छ उहाँलाई चाहिँ आरोप आइरहेको छ कि दबाई छुटाएर मान्छे मारिरहेको छ, त्यसको लागि हजुर जीवित प्रमाण हुनुहुँदो रहेछ। अब के भन्न चाहनुहुन्छ त यसको लागि चाहिँ?
होइन, यसमा यस्तो छ, अब मैले त यत्रो हिस्ट्री चाहिँ भनिहालेँ, अहिलेको लेटेस्ट यो 2 दिन 4 दिनको हिस्ट्री होइन, मेरो विगत 4 वर्ष अलमोस्ट 4 वर्षको हिस्ट्री हो यो। 4 वर्षदेखि म चाहिँ त्यही प्याटर्नमा त्यही फलोअप गरेर डाक्टर साहबले भनेअनुसारकै फलो गरिरहेको छु मैले, होइन?
हजुर, सुगरको इन्सुलिन र सुगरको दबाईले आइसियुमा पुगेपछि त्यो तपाईँलाई एकदमै 100% आफूप्रति चाहिँ आत्मविश्वास छ।
आत्मविश्वास त भइहाल्यो नि, त्यत्रो चाहिँ अब हस्पिटलमा चाहिँ भर्ना भएर त्यो त्यत्रो हाई डोज चाहिँ उनीहरूले प्रिस्क्राइब गरेर मलाई लगाइरहेको थिए। तर म डे वानबाट छोडेर चाहिँ आजसम्म त जीवितै नहुनुपर्ने नि त म त। त्यो यदि त्यो रियल हो भने त म त जीवित नहुनुपर्ने। अब जीवित म बोलिरहेको छु त, लाइभ बोलिरहेको छु त, होइन?
भनेपछि पहिलोचोटि नेपालको डाक्टर पूर्ण शाही मात्र होइन, यो प्राकृतिक चिकित्सा क्षेत्रमा हजारौँ छन् र त्यसको लागि यो हजुर प्रमाणको लागि चाहिँ हजुरले आत्मविश्वास छ है।
एकदम आत्मविश्वास छ नि, होइन?
धन्यवाद हजुर।
त्यो हस् हस् त।
डाक्टर पूर्ण शाही, अब अन्तिममा हाम्रो उहाँ दिदी नेत्र कुमारी शेरचनको 22 वर्ष दबाई खाएको अनुभव र अहिले विगत 5 महिनादेखि नखाएको अनुभव र उहाँ हाम्रो चक्र शाहको 17 वर्ष पुरानो दबाई खाएको अनुभव र अहिले 4 वर्षसम्म नखाएको एउटा अनुभव हजुरले चाहिँ कस्तो लिइरहनु भएको छ, त्यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
उहाँहरूको मात्र होइन कि अब हाम्रो त सबैको लागि यस्तै नै हो होइन। उपचार त एउटै छ, चाहे किडनी फेल भएको होस्, चाहे मुटु फेल भएको होस्, चाहे अब क्यान्सरको नाउँमा चाहिँ अन्तिम अवस्थामा चाहिँ पुर्याएकाहरू हुन् होइन, सबैको एउटै हो, कसैलाई पनि छुट्टै छुट्टै छैन। अब अवस्था हेरेर त कोही अब थोरै खान सक्लान्, कोही धेरै खान सक्लान्, कोही उठ्न सक्दैनन्, कोही केही हिँड्न सक्छन्, त्यो आफ्नो ठाउँमा छँदैछ।
अब उहाँले चाहिँ के सेवन गर्यो त सबभन्दा प्रमुख कुरा त चाहिँ खानामा चाहिँ निर्भर रहन्छ होइन। उहाँले त्यहाँ हाम्रो उपचार केन्द्रमा आएको दिनबाट दबाईहरू त सबै बन्द भइहाल्यो। उहाँले 16-17 वर्षदेखि सुगरको दबाई सुरु गरेको होइन, करिब 12 वर्षबाट इन्सुलिन चाहिँ सुरु गरेको थियो र अन्तिम अवस्थामा आइसियुमा भएको बेला उहाँलाई 80 युनिट करिब चाहिँ दैनिक त्यो इन्जेक्सन लगाइन्थ्यो सुगर घटाउने, र ट्याब्लेट पनि खुवाइन्थ्यो बिहान बेलुका, ब्लड प्रेसरको पनि बिहान बेलुका सेवन गर्थ्यो, कोलेस्ट्रोलको पनि सेवन गरिरहेको थियो, अरू ग्यासट्रीक पेन किलरहरू त त्यो छँदैछ। त्यो आएकै दिनबाट बन्द भएर चाहिँ खानेकुरा त खानेकुरै भएन। उहाँ त अन्तिम अवस्थामा त्यो वाक वाक भने अन्तिम अवस्थाको मान्छेले कसरी वाक वाक गर्छ त्यस्तो अवस्थामा थियो होइन। र चाहिँ जुस र नरिवल पानी, त्यो नरिवल पानी पनि यति यति पिउने हो भने उहाँ त केही सेवनै गर्न सक्दैन थियो। त्यसरी चाहिँ गर्दाखेरि करिब 6 दिन जति होला जुसमै चाहिँ बसेको होइन। अनि त्यस पछाडि बिस्तारै
त्यो पनि भोमिट हुन्थ्यो।
फलफुलमा चाहिँ जाँदै गरेर करिब चाहिँ 35 दिनसम्म फलफुल अनि त्यो मुङ चनाको चाहिँ टुसा उम्रेको त्यसमा ग्रिन सलाद मिक्स गरेर त्यही चाहिँ मात्र सेवन गरेर 35 दिनसम्म रह्यो र 36औँ दिनबाट त दाल तरकारीहरू चाखेर 37औँ दिनमा चाहिँ दाल भात तरकारी खान सुरु गरेर एक छाक चाहिँ त्यसरी खाने र अरू फलफुल त्यो चाहिँ ग्रिन सलाद टुसा उम्रेको त्यो त छँदैछ। त्यसरी चाहिँ उहाँ हामी कहाँ बस्दाखेरि नै करिब 45 दिन जति बस्यो होला उहाँ। त्यस बेला पनि उहाँ चाहिँ अब 10-12 किलोमिटर बिहान 10-12 किलोमिटर बेलुका त हिँडिरहेको थियो होइन।
अनि एक दर्जनभन्दा बढी केरा खान्थ्यो
केरा एक एक दर्जन आँपको बेला थियो, आँप पनि अब चाहिँ एक एक किलो अब चाहिँ एउटा आँप खानु भनेर चाहिँ उहाँलाई चाहिँ सजेस्ट गरे हुन्थ्यो। अब डरले आधा मात्र चाहिँ खाने होइन, एउटा केरा खानु भन्ने हुन्थ्यो, आधा केरा मात्र खाने। पछि त चाहिँ अब त्यसरी सेवन गर्न लागेको होइन। अनि अब दिनानुदिन स्वस्थ हुँदै गएर आज चाहिँ करिब 4 वर्ष बितिसक्दाखेरि पनि त्यो यदि दबाई हुन्थ्यो भनेपछि त उहाँ त एक त त्यसै अन्तिम अवस्थामा थियो र 2-4 दिन पनि चाहिँ जीवित नरहनु पर्नेमा उहाँ स्वस्थ होइबक्सिन्छ। अरू आफ्नो चाहिँ व्यवहारिक चाहिँ पेसागत चाहिँ तनावले गर्दाखेरि उहाँलाई धेरै गाह्रो छ होइन। तर चाहिँ अब दबाई छोडेको कारणले त केही पनि गाह्रो छैन नि त, उहाँ त एकदमै स्वस्थ छ। अब सुगरको चाहिँ हिसाब गर्ने हो भने पनि चाहिँ जुन रगतमा चिनी छ भनेर त्यसलाई चाहिँ अब टेस्ट गर्दाखेरि पनि लास्ट चेक गरेको करिब चाहिँ 1 महिना अगाडि हो। उहाँको फास्टिङमै चाहिँ अब 200 कति नै त्यस बेला कति आएको छ, 200 करिब करिब 300 जति छ फास्टिङमै, र खाना खाइसकेपछि 400 भन्दा चाहिँ बढी छ होइन।
220देखि अब 414
करिब करिब त्यस्तै हुन्छ, 400 भन्दा कमै आउला, तर पनि 350 भन्दा बढी नै चाहिँ आउने खाना खाएपछि, र खाना नखाएपछि 200 भन्दा माथि नै आउँछ।
कमै आउँछ, त्योभन्दा बढी त हुँदैन। हो,
यथावत अहिले पनि त्यही छ।
यथावत त्यस्तै छ, त्यस्तै छ।
अब त्यो नेत्रकुमारी दिदीको उहाँ चाहिँ उहाँले 22 वर्षदेखि दबाई सेवन गरिराखेको छ।
त्यसले
दबाई सेवन गर्दाखेरि पनि उहाँको चाहिँ सुगर लेभल कति छ त भन्दाखेरि फास्टिङमै 300 भन्दा माथि छ, खाना खाएपछि 400 भन्दा माथि छ। उहाँको लास्ट चेक गरेर आएको त अस्ति करिब उहाँको पनि 1 महिना जति अगाडि हो, अन्तर्वार्तालाई बोलाएको थियौँ र चेक गरेर चाहिँ रिपोर्ट ल्याएर आउनु भनेको थिएँ। अब त्यसमा 378 छ खाना खाएपछि, के अरे खाली पेटमा, खाना खाएपछि चाहिँ 495 छ त। त उहाँ त चाहिँ दबाई सेवन गरिरहेको बेला त ठाडै उठ्न सक्दैन थियो नि त। अहिले दबाई छोडेको पनि 5 महिना क्रस भइसक्यो उहाँको, र अहिले 5 किलोमिटर सजिलै हिँड्न सक्छ उहाँ। त दुवैजना चाहिँ यहाँनिर चाहिँ जीवित प्रमाणहरू छन् र यस्ता चाहिँ अब हजारौँ छन् जसलाई चाहिँ हामीले बिना दबाईको स्वस्थ बनाएर चाहिँ पठाएको होइन। हामीले बनाएको त होइन कि स्वास्थ्यको नियमहरू उहाँहरूलाई अभ्यास गराएर सिकाएर स्वस्थकर चाहिँ खानाहरू सेवन गराएर स्वस्थकर जीवनशैली चाहिँ अभ्यास गराएर चाहिँ अब त्यो हामीहरू जे सिकाएको छ त्यही हुबहु चाहिँ अभ्यास गर्न नसके पनि थोरै मात्र गर्दाखेरि पनि उहाँहरू स्वस्थ छन्। अहिले 3 वर्ष 4 वर्षदेखि।
होइन, 4 वर्षदेखि मैले डाक्टर साहबको कुरा बिचमा बोलेँ, अलिकता बोल्न मन लाग्यो कि मलाई, किनभने
ठिक छ, ठिक छ।
हजुर,
हामीले चाहिँ मैले चाहिँ के भने यो क्योर होइन के, यो जो एलोपेथिक औषधि जो मैले युज गरेँ त्यत्रो वर्षसम्म खै त मलाई सन्चो भयो, झन् अप्ठ्यारो गरेँ नि त।
दबाब
तर आज त मलाई त अप्ठ्यारो गरेको छैन नि त।
सजिलो छ।
तर त्यही त उनीहरूले ल झाऱ्यो होला नि, कहिले लो पनि भयो होला, केही भयो होला, इन्सुलिन त्यो चाहिँ यो अप्राकृतिक हिसाबले जुन त्यो जबरजस्तीको चाहिँ औषधि हो, त्यसले मलाई चाहिँ माइनस पनि भयो होला, केही भयो होला, ल लो पनि भयो होला। त्यो त क्योर त खै त मलाई त 16-17 वर्षसम्म खै त मलाई राम्रो भएको, झन् चाहिँ हस्पिटल पुर्या त्यो त प्रमाणित भएको चिज हो नि, म आफै फिल गरेको कुरा हो नि। आज मैले 4 बजेदेखि औषधि खाएको छैन, म त मरिसक्नुपर्ने या मलाई त क्योर जस्तो लाग्छ कि यो, किनभनेपछि खै त केही पनि भएको छैन त, अनि सिद्धिनुपर्ने अप्ठ्यारो पनि हुँदैन मलाई त्यो सुगरले गर्दा, होइन। मेरो एज फ्याक्टरले या मेरो दैनिकी काम गर्दै मलाई टेन्सन होला, त्यो आफ्नो ठाउँमा छ, तर मलाई त खै त त्यो सुगरले त केही पनि भएको छैन, प्रेसर बढ्दै बढेको छैन, केही पनि भएको छैन। झन् यत्रो चाहिँ बिरामी मान्छेले त प्रेसर पनि एकदम बढ्नु पऱ्यो, त्यो दुई दुईचोटि खान दिन्थ्यो बिहान बेलुकी मलाई प्रेसरको औषधि। त्यसकारण यो क्योर होइन, यो बुझ्नुहोस् ल सबै। मैले जनमानस सारा जति पनि मानिसहरू तपाईँहरू सुनिराख्नु भएको छ, यो क्योर चाहिँ कुनै हालतमा होइन। त्यसकारण अब मलाई त बढेपछि त त्यसो भए त मैले खाइहाल्नु पर्ने नि त, मैले किन छोडेको छु त, किन त्यो फलो गरिरहेको छु त भनेपछि मलाई त अरू चिजले त कम्फर्टेबल छ नि, मलाई त फिजिकल्ली कम्फर्टेबल छ। त्यस कारण सम्पूर्ण मैले मानिसहरूलाई म के भन्न चाहन्छु भने जनमानसमा कि तपाईँहरू यो यसलाई चाहिँ फलो गर्नुहोस्, होइन, या उहाँसँग चाहिँ सोलो लाफ्टरमा आएर तपाईँहरूलाई प्रब्लम छ भनेपछि आउनुहोस्, सम्पर्क गर्नुहोस्, होइन।
एकदमै। भनेपछि हजुरलाई एकदमै
अनि तपाईँ विचार मात्रै गर्नु, मेरो भनेको कुराले तपाईँ आएर यहाँ चाहिँ आफूले प्र्याक्टिकल्ली विचार गरेर जानु न, मेरो भने नमान्नुहोस् अरे,
हजुर प्रत्यक्ष रूपमा डाक्टर पूर्ण साईको निगरानीमा अभ्यास गर्नुभयो देखियो।
अभ्यास गर्नुहोस्, अनि प्रमाणितै हुन्छ।
अब चक्रसा दाइ, यहाँ त डाक्टर पूर्णलाई पैसा दिएर बिरामीलाई बोल्न लगाएको भन्ने आरोप पनि छ नि त।
म त 4 वर्षदेखि आज के बेला बेलामा त्यो चाहिँ आफ्नै उसलाई के छ भनेर यसो अझ आएकै थिएन। म आएर पनि अन्त्यबाट म आफ्नो उहाँले भनेको चाहिँ डाक्टर साहबले भनेको म फलो गरिरहेको छु मजाले, होइन, अहिलेसम्म। त्यो बोल्न लगाउने के मतलब भयो त? आफ्नो स्वास्थ्यको कुरा हो, किन बोल्ने? बोल्ने जबरजस्ती पनि कोही बोल्छ आजको जमानामा?
हाम्रो हजुरको अलिकति कुरा रोकेर डाक्टर पूर्ण साईपट्टि म लागेँ। डाक्टर पूर्ण साई मैले थाहा पाउँदादेखि उहाँ प्राकृतिक विज्ञानको मात्र होइन, योग विज्ञानको पनि विशेषज्ञ हुनुहुन्छ र नेपालको पहिलो लाफ्टर योगी पनि हुनुहुन्छ। उहाँले गरिरहेको कुराहरू स्वप्रमाण पनि आइसकेका छन् बजारमा, यो समाजमा। अब मैले हजुरहरूको यहाँ डाक्टर पूर्ण साई लगायत हाम्रो नेत्र कुमारी शेरचन लगायत अन्य विभिन्न पीडितहरूको र हजुर चक्र शाह दाईको कुरा सुन्दाखेरि जैविक रसायनलाई यो आधुनिक दबाईले दबाउँदाखेरि मान्छेलाई गाह्रो हुने चाहिँ देखियो होइन त डाक्टर साहब?
होइन, यहाँनिर अझै भ्रममा छौँ हामी। जस्तै उहाँले क्योर होइन चाहिँ यो क्योरै भएन भने क्योर के गर्ने हो र? उहाँले 16-17 वर्ष अगाडि दवाई सेवन गर्नुभन्दा अगाडि उहाँलाई सुगर चाहिँ एकदम हाई भयो, उनीहरूले बनाएको एउटा मापदण्डभन्दा चाहिँ हाई भयो र तेरो चाहिँ आँखा फुट्छ, किडनी फुट्छ, मुटु फुट्छ, यो हाई भयो भनेपछि भनेर उहाँलाई दवाई सेवन गराइयो। तर समस्या के थियो त उहाँलाई? समस्या त केही पनि थिएन। उहाँ त एकदमै स्वस्थ, दुनियाँकै स्वस्थ मान्छेहरूमा चाहिँ पर्थ्यो त्यस बेला चाहिँ। दसौँ किलोमिटर, 20औँ किलोमिटर 3 रात 4 दिनसम्म खाना नखाएर रात बिरात पनि चाहिँ अब ठेक्कापट्टाको काममा चाहिँ खट्न सक्ने मान्छे, सामान्य मान्छे त कोही चाहिँ टिक्नै सक्दैन थियो उहाँसँग चाहिँ। हिँडडुल गर्नेमा पनि त्यस्तो स्वस्थ मान्छेलाई अब त्यो एउटा चाहिँ सुगर चाहिँ अब चाहिँ धेरै भएर चाहिँ यसले खतम गर्छ भन्ने नाउँमा दवाई खुवाउँदा खुवाउँदा उहाँलाई चाहिँ पूर्ण रूपबाट मृत्युशैयामा पुर्याइयो। त्यो दवाई सेवन गरेर भएको हो नि त, त्यही दवाई छ थप्दै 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 अनि सुगर त शरीरले बनाउने हो नि त।
एउटा दबाईबाट थुप्रै दबाई खाने बनाइदियो क्या मलाई।
अनि शरीरको चाहिँ बनाउने जुन प्रक्रिया छ उसले सब चिज जानेको छ त, त्यहाँ चाहिँ कुनै डक्टरले या चाहिँ अरू संस्थाले बनाइदिने हो त उहाँको सुगर जति आवश्यक छ शरीरले त्यति चाहिँ उत्पादन गर्ने हो। त्यही घटाउने चाहिँ नाउँमा चाहिँ उहाँलाई चाहिँ सिद्ध्याइयो। र अर्को 22 वर्षदेखि चाहिँ उहाँ चाहिँ शेरचन दिदी, उहाँ कति स्वस्थ मान्छे, कति एक्टिभ चाहिँ राजनीतिक रूपमा पनि चाहिँ उहाँ एकदमै सक्रिय थियो पहिला चाहिँ होइन, अहिले पनि सामाजिक चाहिँ रूपमा कति सक्रिय छ चाहिँ, कति गरिबहरूलाई दुखीहरूलाई चाहिँ सेवा गर्ने बाहेक अरू मैले केही कामै देखेको हुँदैन। उहाँ त्यस्तो स्वस्थ मान्छेलाई दवाई चाहिँ सुगर घटाउनु पर्छ भन्ने नाउँमा ठाडै नउठ्ने चाहिँ बनाएर चाहिँ अन्तिम अवस्थामा चाहिँ पुगिसकेपछि त्यही दवाई छोडेर त स्वस्थ भयो। दवाईबाट हुने नोक्सानबाट त उहाँ बचिहाल्यो होइन, तर अरू पनि त खानपिन जीवनशैली पनि छ जसले हामीलाई चाहिँ नोक्सान गर्छ, ती कुराहरू पनि सुधार्दै गएपछि अटोमेटिक आफै स्वस्थ भइहाल्यो त। यी कुराहरू जसले घरमै पनि चाहिँ गर्न सक्छन् उहाँहरू आफै चाहिँ स्वस्थ भइहाल्छ। जसले दवाई छोड्नलाई डर लाग्छ होइन, अब चाहिँ जो अशक्त अवस्थामा पनि छन् उहाँहरूले त यहाँ आउनु पर्यो, यहाँको खर्च पनि दिनु पर्यो। तर अब घरमा गर्नेहरूलाई त तमाम अन्तर्वार्ताहरू छन् त, त्यहाँ उहाँ मात्र नभएर चाहिँ कम्तीमा पनि चाहिँ सयौँ अन्तर्वार्ताहरू होलान् चाहिँ दबाई छोडेर चाहिँ स्वस्थ भएर गएका अन्तिम अवस्थामा पुगेकाहरू, उहाँहरूले सबैले एउटै चिज गरेर गएको छ। खानपानमा विशेष गरेर खानपानमा सुधार गर्न साथ सबै स्वस्थ भइहाल्छन्। र त्यहाँ तमाम भिडियोहरू छन्, के खाने चाहिँ के नखाने सबै कुराहरू चाहिँ सिकाएको छ। अब चाहिँ म जस्तै हामी जस्तै चाहिँ अभियान चलाइरहेका विश्वभरि तमाम चाहिँ वैज्ञानिकहरू छन्, डक्टरहरू छन् होइन, ठुला ठुला चाहिँ सङ्घ संस्थाहरू छन्, ठुला ठुला चाहिँ अस्पतालहरू छन्, प्राकृतिक चिकित्सालयहरू चाहिँ त्यहाँ सबै चाहिँ अहिले त नेटमा त सजिलै उपलब्ध हुन सक्छ। ती हेरेर त सबै स्वस्थ हुन सक्छ। त चाहिँ स्वास्थ्यको नियम जसले पालना गर्ने हो त्यही स्वस्थ हुने हो। यो परीक्षण जुन परीक्षणको चक्करमा चाहिँ फस्नु भएन। त्यही चाहिँ अब
भनेपछि डाक्टर साहब, यो आजको सुविधा सम्पन्नले के सक्रिय जीवनले स्वस्थ रहँदो रहेछ त?
सुविधा सम्पन्न भन्दा पनि चाहिँ अब स्वास्थ्यकर चाहिँ जीवनशैली चाहिँ अपनाउने हो। हामीले स्वास्थ्यको नियम चाहिँ पालना गरेन भनेपछि कुनै पनि चाहिँ अब चाहिँ सुविधाले चाहिँ हामीलाई स्वस्थ बनाउन सक्दैन। त्यो त प्राकृतिक नियम हो। त्यो प्राकृतिक तौरबाट हामीले चाहिँ जिउने कलाहरू चाहिँ फेरि चाहिँ सुरु गर्न साथ प्रकृति माताको सम्पर्कमा चाहिँ फेरि नजिक हुन साथ अटोमेटिक हामी स्वस्थ हुँदै जाने हो।
अहिले म्याक्सिमम चाहिँ अप्राकृतिक जीवनशैली बिताइरहेको छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अनि यही नै हो नि त, स्वस्थ हुनुको लागि दबाई अस्पतालले चाहिँ स्वस्थ बनाउँछ भन्ने यो भ्रममा त पर्नु भएन नि त। दबाई चाहिँ यस्तो स्वस्थ मान्छे दबाई खाएर यस्तो चाहिँ दुर्दशामा पुग्यो, अर्को उहाँ दिदी चाहिँ अब चाहिँ दबाई खाँदा खाँदा चाहिँ अन्तिम अवस्थामा पुग्यो, दुवैजना दबाई छोडेर स्वस्थ हुँदै गए। दबाई चाहिँ जुन चाहिँ छोड्नु हुँदैन र खाएपछि आजीवन चाहिँ सेवन गर्नुपर्छ भन्ने कुरा त त्यो त झुट कुरा, त्यो प्रमाणित भइसक्यो त, त्यसको बारेमा के चिन्ता गर्नु पर्यो।
दाइ, अब चक्रसाई दाइ, यो अप्राकृतिक जीवनशैलीले मानिसलाई चाहिँ जैविक रसायन दबाबमूलक काम गरिएको देखियो र हजुरको लागि त्यो पनि एउटा भन्नुहोस् न।
नै यसमा होइन, म एउटा कुरा के भन्न चाहेँ भने, जस्तै यहाँ चाहिँ डाक्टर साहबले भने जस्तै यहाँ आएर उहाँहरूले के त्यो जिन्दगीभरि चाहिँ कुनै औषधि दिनुहुन्छ र घर जाऊ भन्नुहुन्छ, ल यो यो नखाऊ, यो यो चिज आफूलाई यसरी अप टु डेट राख, यो यो चिजले चाहिँ नोक्सान गर्छ, ह्याम्पर गर्छ भने त्यो एउटा जीवनशैली कसरी आफ्नो जीवनशैली कसरी चाहिँ व्यवस्थित गरेर अगाडि लैजाने भन्ने नसिक्ने हो। यहाँ त्यो उनीहरूले चाहिँ एलोपेथीवालाहरूले जस्तो चाहिँ यो भएन अर्को खाऊ, अर्को भएन अर्को खाऊ, जिन्दगीभरि पनि औषधि खाइराख अनि फलोअप पनि गरेर दुनियाँ गाई बनाइराख्ने। अनि त्यो कुरा त हामीले विचार गर्नु पर्यो नि। सिम्पल कुरा छ के, खानपिन यहाँ आएर के हुन्छ, यहाँ आएर सिक्ने हो, त्यो पद्धति सिक्ने हो, त्यति मात्रै सिक्ने गइहाल्ने के, एकै दिन सिक्ने अर्को दिन गइहाल्ने, ल ठिक छ, तर फलोअप त गर्नु पर्यो नि त। अनि घर गएर फेरि अनि त्यहाँ आफूलाई चाहिँ दूषित पार्ने या खराब खानाहरू खाइदिने, जे मन लाग्यो त्यही गर्ने गऱ्यो भने त फेरि त्यही हुन्छ हालत। शरीर त आफूले बनाउने हो नि, यो त प्राकृतिक चिज हो, यसलाई यहीँ हामी जेनेरेट हुन्छ, यसको चाहिँ दबाई चाहिँ त्यहीँ यहीँबाट जेनेरेट हुने हो, शरीरबाट हामीसँगै छ सबै भित्र।
भित्रै छ दबाई, भित्रै शरीरभित्रै दबाई छ, शरीरभित्रै डाक्टर छ, शरीरभित्रै सबै दबाउने चिजहरू छन् होइन?
अनि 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 जिन्दगीभर खाइराख भन्ने, अनि त्यो कहाँको सिद्धान्त हो त? जिन्दगीभर खाइराख भनेर औषधि सिकाउने त्यो ठग कि, अनि त्यहाँबाट ल यो जीवनशैली यसरी व्यतीत गर भनेर सिकेर जाने, त्यही मात्रै गर्ने, कुनै औषधि खाने होइन नि त हाम्रो।
उनीहरू त खोज अनुसन्धानमा रहेको कुरा देखियो, तर यो कुरा हामी मानिसलाई चाहिँ लागू भएन भन्ने बुझियो।
भएन हो,
हजुर। र आज मैले पनि 10 वर्षदेखि दबाई पानी बेचेर आज 7 फेरि छोडेर 2-3 वर्ष छोडेर 7 वर्षदेखि डाक्टर पूर्ण शाहीले गरेको अभियानमा खोजमूलक मैले अनुसन्धान हेरिरहेको छु। त्यसले गर्दाखेरि यो अति उत्तम लाग्यो दाइ। त्यसलाई चाहिँ हजुर कसरी प्रमाण दिनुहुन्छ?
होइन। यो त यस्तो छ नि, म त भोगिरहेको छु होइन, मैले त आफ्नो जीवनशैलीलाई त्यसमा ढालेको छु। हजुरले त्यो छोडेर यसमा लाग्नुको अर्थ पनि त हजुर कन्भिन्स भएर यो ठिक हो, आखिर हामीलाई चाहिने शरीरलाई चाहिँ चाहिने चाहिँ रोगको निवारणको लागि चाहिँ शरीरले नै जेनेरेट गर्दो रहेछ भन्ने कुरा हजुरलाई पनि लाग्यो होइन, हामीलाई पनि त्यो म त अब जिता जाग्ता भइहाल्यो। म त त्यही भन्छु, सम्पूर्ण देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई म के भन्छु भने तपाईँहरू डे वानबाट यो पद्धतिलाई अपनाउनु भयो भनेपछि कोही पनि बिरामी हुँदैन, सब निरोगी हुन्छन् एकदम।
त्यसमा डाउटै छैन केही पनि। किनभने चाहिँ जीवनशैलीलाई एक महिना मात्रै घरमै बसेर ल भनेकै चिजलाई डाक्टर पूर्ण शाहीले भनेको चिजलाई एक महिना मात्रै आफै प्रयोग गर्नुहोस् न घरमा, यहाँ नआउनुहोस्, यहाँ कसले आइरह भनेको छ र।
भनेपछि
तर एउटा सन्देश हो के हो, हामीले दिएको सन्देश के हो भने तपाईँहरू निरोगी हुन्छ, राम्रो हुन्छ, प्लिज फलो गर्नुहोस्। खालि यहाँ आएर मात्रै फलो गर्ने भने होइन, हामी अझ त्यसलाई यसलाई फलो गराउनुको लागि पनि भोलिका दिनहरूमा यो अभियानको रूपमा पनि लैजान सक्छौँ। मेरो त्यो छ है, त्यो सोच छ, यो अभियानैकै रूपमा लैजानुपर्छ सम्पूर्ण देशवासीहरूलाई। पहिला त यस देशमा रहने देशवासीहरूलाई स्वस्थ बनाउनुको लागि एउटा अभियान, म त डाक्टर साहबलाई भन्छु एउटा अभियानै यो चलाए हुन्छ होइन, केही राम्रो हुन्छ यो
हजुर, भनेपछि एक दिन फेरि हाम्रो परम्परागत जीवनगतका जीवनशैली चाहिँ पुनर्जागरण हुने देखियो हजुरको अनुभवमा, र अटोमेटिकल्ली अस्पतालहरू पनि बन्द हुने रहेछ होइन त?
एकदम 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 हुन्छन्, किन हुँदैनन्।
गराउनै पर्दैन।
आज विश्वरूप, डाक्टर विश्वरूपले इन्डियामा कत्रो हस्पिटलहरू खोलेका छन् होइन, कत्रो हस्पिटल च्यालेन्ज गरेका छन् उनले।
हजुर,
किन गरे त? खै त कसले के गर्न सक्यो? उनले त च्यालेन्ज गरिरहेछन् कि यो मेडिसिन खाएर यो एलोपेथिकले मान्छे यसरी मर्छ, यो 100% हो भनेर उनले कोरोनादेखि लिएर सबै अहिले नयाँ फेरि आइरहेछ के अरे के निपा भाइरस भन्ने, यो के हो?
निपा भाइरस आउने होइन, उहाँहरूले चाहिँ आफै चाहिँ ल्याउने हुन्।
यो फेरि ल्याउने के ल्याउने, किनभने यत्रो प्रोडक्सन यत्रो दबाईहरू बनाइरहेछन्, त्यो त कन्ज्युम गर्नु पऱ्यो नि त, व्यापार हो नि त त्यो हो। त्यसको लागि नयाँ नयाँ ल्याउँछन् उनीहरूले, नयाँ नयाँ।
भनेपछि व्यापारको लागि उत्पादन गरेको देखियो।
खै त के भयो त, यत्रो दिन भइसक्यो, ए यो आयो आयो भने कसैले पनि मानेको छैन। अहिले सबले चाहिँ त्यसलाई चाहिँ इग्नोर गरेका छन्। मिडियाले त खुब हाइलाइट गर्यो एकचोटि त, अहिले खै त कसैले मान्यो? पहिला त भरम, अब त भुक्तभोगी भयो नि त, अस्तिको केही पनि रहन्छ भन्ने कुरा तब मान्दैनन् मान्छेले। सुरुमा त अब के पो मान्छे मरिहाल्छ कि यो भइहाल्छ कि मार्ने के, हस्पिटल गयो कि मान्छे मऱ्यो 100% मराउनु छ उनीहरूलाई, देखाउनु छ नि त। अनि हस्पिटल नगए मलाई कोरोना लाग्यो भनेर कत्रो गरेँ, खै त अब म अब रुगाखोकी लाग्यो, त्यो सामान लाग्छ नि त। अनि त्यहाँबाट मैले त त्यो के अरे बाफ साफ लिएर त्यस्तो गरेर खै त ठिक भइहाल्यो, म जीवित छु। त्यसकारण यो सब भ्रम चिर्नको लागि पनि म त डाक्टर साहबले गरे चाहिँ यो अभियान, यो गरेको चाहिँ लाफ्टर योगादेखि लिएर चाहिँ अहिले चाहिँ यो खानपानलाई व्यवस्थित कसरी गर्ने र मान्छे स्वस्थ कसरी बन्ने भन्ने कुरा जो लागिराख्नु भएको छ, त्यसको लागि उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद पनि दिन्छु होइन। अझ चाहिँ यो अझ सफल होस्, अगाडि बढोस् र मान्छे स्वस्थ हुन् के, उद्देश्य त त्यही हो नि, हामी मान्छे स्वस्थ हुन्।
भनेपछि हाम्रो हजुर हजुर, धन्यवाद। हाम्रो भनेपछि पुरानो परम्परागत शैलीका एउटा उखान छ, एक थुकी सुकी सय थुकी नदी भन्छ। पूर्ण शाही एक्लै भएरै सुकेको होला होइन त दाइ?
होइन। एक्लै भने यस्तो हुन्छ, सत्य भने के हुन्छ भने एकदम चाहिँ त्यो कमबाट सुरु हुन्छ क्या। अब सत्यलाई दबाउन खोजिरहेको हुन्छ, किन आजको कलियुगमा झन् त्यो अझ प्रचुर हुन्छ, त्यसैमा लागिरहेछन् मान्छे। यो गलत हो होइन।
हजुर
सत्य भनेको कहिले पनि हार्दैन होइन। अब यसमा के छ र के नराम्रो छ भने के लाग्ने चिज नखाऊ भने त्यो असत्य हो, त्यस्तो पनि असत्य हुन्छ र हो।
हजुर, हुँदैन।
त्यस कारण हामी त खराब हुने चिज नखाऊ है, हो विष नखाऊ हो, खाऊ भने त्यही सन्देश त हो नि, त्यही सन्देश त हो नि।
विष नखाऊ जीवन दिने खाऊ भनिरहनु भएको छ डाक्टर पूर्ण शाहीले।
अर्को कुनै औषधि यहाँ लिएर बेचेको छ र? छैन नि। विष जन्य चिज नखाऊ प्लिज भनेपछि त्यो त अलि महान विचार, उच्च विचार हुने मान्छेलाई मात्रै यस्तो दर्शन दिने हो नि, नत्र कसलाई फुर्सद हुन्छ त यहाँ त पैसै कमाउने, भ्रष्टाचारै गर्ने, अर्कै चिज गर्ने, जे गर्ने पनि लागिरहेछन् नि मान्छे। उनीहरूको धन्दै त्यही छ। अनि यस्तो काम कसले गर्छ? यो पुण्यको काम गाह्रो छ नि यो मुखले भने जस्तो हो। म त एप्रिसिएट त्यस कारण पनि एप्रिसिएट हो कि डाक्टर साहबप्रति, किन भनेपछि त्यो गर्ने भने मामुली कुरा पनि छैन, त्याग पनि हो, समर्पण हो, सबै चिज हो कि।
म बिदा चाहन्छु।
हवस्, धन्यवाद।